तपाईं धनी कि गरिब सोचमा हुन्छ यस्तो अन्तर। मानिसको व्यवहार ऊभित्रको मान्यता र उसको सोचमा निर्भर हुन्छ। धनी बन्न तपाईले कैयौं पटक आफ्नो दिमागमा कैयौं परिवर्तन गर्न सक्नुपर्छ। गरिब धनीको सोचबीच निकै ठुलो अन्तर हुन्छ र यही अन्तरले मानिसलाई धनी बनाउँछ। जो मानिस गरिब खालको सोच राख्छन् उनीहरू गरिब नै बनिराख्छन्। Inc.com मा छापिएको एक रिपोर्ट अनुसार तपाईले केवल सोचको आधारमा बताउन सक्नुहुन्छ कि को गरिब हो र को धनी हो अथवा कसमा गरिब र धनी बन्ने क्षमता छ। आउनुहोस् हेरौँ पैसाको विषयमा गरिब र धनीले कस्तो सोच राख्छन्। मैले पैसा कमाउनको लागि काम गर्नुपर्छ। मैले पैसालाई आफ्नो लागि काम गराउनुपर्छ। धन भन्ने कुरा साह्रै खराब हुन्छ र यसले मानिसको दिमाग खराब गरिदिन्छ। पैसाले मलाई मेरो सहुलियत वा सहजतासँग सम्झौता गर्नबाट रोक्छ र यसले एउटा स्वतन्त्रता दिन्छ। धनी बन्नका लागि भाग्य तथा राम्रो कनेक्सनको आवश्यकता पर्छ। यसका लागि मैले कडा मेहनत गर्नुपर्छ र आफ्नो जिन्दगी बदल्नुपर्छ। मैले एउटा यस्तो बाटो खोज्नुपर्छ जहाँबाट मलाई नियमित आम्दानी होस्। मैले कैयौँ क्षेत्रबाट पैसा कमाउनु छ। खर्च गरिसकेपछि रहेको रकम मात्र म बचत गर्न सक्छु। म पहिला 20% बचत गर्छु र त्यसपछि बचेको 80%लाई प्रयोग गरेर यसबाट के गर्न सकिन्छ भन्ने कुरा हेर्छु। मलाई मेरो नोकरीको हिसाबले पैसा प्राप्त हुनुपर्छ। मलाई त्यति नै पैसा प्राप्त हुनुपर्छ जति म मेहनत गर्छु। मैले अवसरलाई पर्खनुपर्छ। मैले अवसर बनाउनुपर्छ। म आफ्नो लक्ष्यमा सफल हुन पाइनँ, यो मेरो काबुभन्दा बाहिरको कुरा थियो। म आफ्नो लक्ष्यमा सफल हुन पाइनँ, तर यसका लागि मैले अर्को बाटो तय गर्नुपर्छ। जहाँ पुग्नु छ त्यहाँ पैसाको तागतले पुग्नु पर्नेछ। मैले अरूलाई यो कुरामा राजी बनाउनु पर्नेछ कि उनीहरूले म माथि पैसा लगाउन लगानी गरून्। मैले स्मार्ट बन्नुपर्नेछ। मसँग राम्रो आइडिया हुन आवश्यक छ र मैले यस्ता व्यक्तिको सङ्गत गर्नुपर्छ जो विज्ञ हुन् र मैले कहिले पनि हार मान्नुहुन्न।